सो गुड मर्निङ एभ्रिवान, हामी चाहिँ अब सेउलीबाङको यात्रामा झरना हेर्नको लागि रेडी भइसकेको छौँ सबैजना केटाहरू। अब चाहिँ हामी लाग्छौँ यात्रामा, 1 घन्टा जति लाग्छ अरे त्यहाँ जान, त्यसपछि त्यहाँको भ्यू देखाउँछौँ है त हामीले।
गाइज के अरे हेर्दै गर्नुहोस्, मन परे लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोस् है त, गर्नु नभुल्नु होला अरू भन्दा नि।
हामी चाहिँ लाग्दैछौँ। यस सब्सक्राइब चाहिँ गरिदिनु होला, त्यति भन्न चाहन्छु। म चाहिँ प्युठानको नयाँ नयाँ ठाउँमा घुमेर चाहिँ तपाईँलाई देखाउने कोसिस गर्छु।
हो देख्न चाहन्छौँ।
सो यति बेला चाहिँ हामीले नास्ता गर्दैछौँ चाउचाउको झोलसँग भुजा हालेर।
खै त म केटा म देखेन नि।
ल हामीसँग सुरज पनि छ है त।
हो
यति बेला चाहिँ हामी ट्रेकिङ स्टार्ट गरिसकेको छौँ। केटाहरू पछि पछि आइरहेको छ हाम्रो। दुईजना कहाँ हरा हामीलाई थाहै छैन, यहाँदेखि कतातिर जाने हामीलाई पनि थाहा छैन, सोध्दै सोध्दै जान्छौँ। यहाँनिर चाहिँ एकदमै कोदोको खेती हुने रहेछ। सो हामी यति बेला चाहिँ कोठेबिरको तलनिर छौँ, त्यो देख्न सक्नुहुन्छ पछाडिको कोठेबिर नै होला मेरो विचारमा। केटाहरू चाहिँ फोटोसोटो खिच्नको लागि बसिरहेको छ। 2-4 मिनट फोटो खिचेर फेरि हामी सेलीबाङको झरना हेर्नतिर चाहिँ लागिहाल्छौँ है त। सो यति बेला चाहिँ हामी खोलानिरै आएको छौँ, सायद यो खोलाबाट माथि निस्किने हो भने चाहिँ झरना आउँछ होला है। यति बेला चाहिँ हामीले सिँढी भेटाइसकेको छौँ नौबहिनीको। सायद यो सिँढी चढिसकेपछि नौबहिनीको झरना भेटिने सम्भावना छ। हामी चाहिँ अब यो सिँढी चढेर चाहिँ माथि जान्छौँ। एकदम थकित अवस्थामा छौँ, ट्रेकिङ गर्दा गर्दै एक घन्टाको बाटो हिँडिसक्यो, तर पनि अझै आएको छैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ। यति बेला चाहिँ हामी नौबहिनी झरनाको खोलामा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ यो भ्यू चाहिँ। सो यति बेला चाहिँ हामी खोलाको किनार के भन्छ पुलनिर आइपुगेको छौँ। केटाहरू हावा खाँदैछ यो झरनाको। सो यति बेला चाहिँ हामी नौबहिनी कोठेबिर पर्यटन क्षेत्र द्वारमा चाहिँ प्रवेश गर्दैछौँ, हेर्न सक्नुहुन्छ केटाहरू पछि आइरहेको छ। यहाँमा चाहिँ यसरी जानु पर्दो रहेछ है त। जय देवता। केटाहरू घन्टी बजाएर निस्किँदैछ। भ्यू चाहिँ एकदम बवाल। सो फाइनल्ली हामी चाहिँ नौबहिनीको झरनामा आइपुगेछौँ, हेर्न सक्नुहुन्छ झरनाको भ्यू। अलि म नजिकबाट देख्ने कोसिस गर्छु ल। यहाँनिर चाहिँ एउटा प्रतीक्षालय पनि रहेछ। ओ my God, यति टाढासम्म हावा फालिरहेको छैन यो झरनाले। सो फाइनल्ली हामी चाहिँ झरनामा आइपुग्यौँ। पछिको झरना देख्न सक्नुहुन्छ। गएर अब भिडियो सिडियो हुन्छ फेरि हाम्रो। हामी चाहिँ नौबहिनीको झरनामा फाइनल्ली आइपुगेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ नौबहिनीको झरना बाहुबली भन्दा कम छैन है त। यही हो हाम्रो प्युठानमा रहेको नौबहिनीको झरना, सेउलीबाङमा पर्छ यो चाहिँ है त। सो हामी चाहिँ नौबहिनीको झरना हेरेर फर्किन लागेको छौँ। यदि तपाईँ प्युठानमा हुनुहुन्छ भने एकचोटि घुम्न आउनु होला, एकदमै राम्रो हुन्छ। एउटा चाहिँ ट्रेकिङको लागि भनौँ, एउटा घुम्नको लागि, फोटोसोटो खिच्नको लागि, हरेक चिजको लागि एकदमै राम्रो ठाउँ रहेछ। यो चाहिँ सेउलीबाङदेखि हल्का हिँड्नुपर्छ, आधा घन्टा 1 घन्टा जति, है कि नै?
हो यार, तर बाटो सजिलो छ गाइज।
ल ल अब चाहिँ हामी फर्किन लागेको छौँ है त। चाहिँ नौबहिनी झरनाको प्रतीक्षालयको माथिको छत हो, यहाँदेखि चाहिँ एकदम राम्रो भ्यू आउँदो रहेछ पछि झरनाको। यहाँ चाहिँ फोटो खिच्न सकिन्छ है त। Welcome to Naubahini Jharna. यति बेला चाहिँ हामी नौबहिनी झरना हेरेर फर्किसकेको छौँ। भोक लागेको कारण हल्का पिर्ती चाउचो खाएर चाहिँ पेटलाई आराम दिइरहेको छौँ। हल्का भोक लागेको छ है त। बिहान पनि चाउचो खाएर आएको, अहिले पनि हामी नास्तामा चाउचो नै खाइरहेको छौँ। केटाहरू हिँडिसके चाहिँ नौबहिनीको गुफाभित्र आइसकेको छौँ। यहाँनिर के छ हामीलाई थाहै छैन, एकचोटि हामीले चाहिँ हेर्ने प्रयास गर्छौँ ल। अम्बो के हो यार, लाइट बाल त।
घर उता निस्किन्छ यो। हिँड हिँड हिँड।
जय भद्रकाली माता। यहाँनिर चाहिँ के छ केही देखिन्न भयो। यहाँनिर पनि एउटा राम्रो पूजा गर्ने जस्तो ठाउँ रहेछ है त।
यार त बाटै छ भित्र जाने।
गुफै छ यहाँनिर है। हामीले चाहिँ ध्वजा लिएको छैनौँ, अब ध्वजा खै के को लागि चढाउँछन् त्यो चाहिँ थाहा भएन ल।
केटाहरू चाहिँ घन्टी बजाउँछ के कारणले खै। यहाँनिर चाहिँ एउटा काठको पुल छ, कहिले बनाएको त्यो थाहा भएन, तर एकदम डेन्जरस छ हेर्दाखेरि। हामी चाहिँ त्यो काठको पुल चढ्दैछौँ।
उत्मादेखि आएँ म, यत्मा आएर भिडियो बनाउँछु यार।
हे तिमी झै राम्री अरू कोही छैन, तिमी झै राम्री अरू कोही छैन, झ्याप्पै मायालाई झ्याप्पै मायालाई।
कोही छैन, अरू कोही छैन, सबै माया सबै माया
ए नाच्ने रहेछन्।
नौबेनी घुम्नलाई यति ठुलो शिखर चुम्नलाई माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात
चढ्नलाई माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला
हे म त बस्छु तिम्रै भरमा, तिम्रै भरमा, आइमामी सेलीबाङ हेर्नलाई झरना,
झरना माया पानको तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात। अब हिँड केटा हो,
ओइ यही 11 बजी अलि 1 बज्छ त्यहाँ खाजा घर पुग्दा यो तालले जाने कुरा थियो माथि आलु खान, माथि नु आलु खान, ए बिष्टा एउटा दोरी तैँले नि हान माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
और कुछ गाना गाना पानको पात नै सम्झन्छु दिनको।
बिष्टा ब्याटल फर्का फर्का फर्का।
यहाँनिर चाहिँ एउटा पानी धार रहेछ, केटाहरूले पानी पिउँदैछ।
केटाहरूले पानी पिउँछ। नौ बहिनी झर्ना घुमेर फर्किँदैछौँ। कम्तीमा पनि हामी 35 मिनट जति हिँडिसक्यौँ। अब यहाँको आधा बाटो छ, केटाहरू सबै थाकेका छन्। यतातिर खासै पानीको लागि अलिकति उ समस्या रहेछ। अब खानुहुन्छ भने खोलाको पानी युज गर्दा ठिक होला होइन, नत्र भने केटाहरू सब थाकेका छन् नि। तर ट्रेकिङको लागि वान डेको ट्रेकिङको लागि बबाल छ होइन। तर अरूभन्दा यहाँ खानेकुरा चाहिँ सबै आफै ल्याउन पर्छ। माथि के अरे चट्याङलाई के भन्छन् केटा हो? कोटेभिर। कोटेभिरमा चाहिँ आलु पाइन्छ रे। आलु चाहिँ हामी खान गएनौँ, हिँड्न नसकेर भनौँ कि के भनौँ।
आलुको सब्जी, च्याङ्राको मासु,
यतातिर लोकल भनेको
ल्याम्म ल्याम्म पार्यो।
आलु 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 माथि आलु के अरे खै के भन्ने रहेछ थाहा भएन।
कलेजबाङमा चाहिँ हाम्रो आलु खेती हुँदो रहेछ त्यहाँ।
अब 20 मिनट जति हिँडेपछि कहाँ पुग्छौँ है?
हामी 20 मिनट हिँडेपछि सेउलीबाङ पुग्छौँ।
सेउलीमाङ पुग्छौँ। गाइज केटाहरूलाई यहाँ गाह्रो परिरहेको छ, हेर्न सक्नुहुन्छ। गाइज यहाँ चाहिँ केटाहरूले च्याङ्राको मासु हो कि खै के को मासु भन्न यहाँ कन्फ्युज भइरहेछन्। हिजो चाहिँ हामीले मासु भात खाएर चाहिँ बसेका थियौँ। केटाहरू चाहिँ यहाँ कन्फ्युज छन् आफै, के बोलेको छु के बोलेको छु भनेर। देख्न सक्नुहुन्छ भ्यूहरू कस्तो छ। अघि हामीले अड्डा थियो यहाँ चाहिँ, सानोतिनो नास्ता सास्ता गरेर गएको थियौँ। अघि त हामीले देखाउन पाइनँ होला सायद, देख्न सक्नुहुन्छ। यहाँ करिब 11:30 चाहिँ अझै भएको छैन, तर 11 चाहिँ 11:30 चाहिँ हुन लाग्छ। सक्नुहुन्छ गाइज यहाँ चाहिँ यस्तो भिड छ, यस्तो बाटो चाहिँ यस्तो भइरहेछ, यहाँ हल्का सानोतिनो पहिरो गइरहेछ, बाटो अप्ठ्यारो छ होइन। देख्न सक्नुहुन्छ यस्तो छ केटाहरू। ओ यतातिर हेर त, केटाहरू हिँडिरहेछन् अगाडि अगाडि। यतातिर पानी खाने धारो पनि छ गाइज, हेर्न सक्नुहुन्छ। के बोल्न चाहनुहुन्छ बोल।
अब चाहिँ हामी खराएर आएछौँ, भोक लागिरहेछ। तल गएर चाहिँ दाल भात सब्जी दमारिन्छ, त्यसपछि आफ्नो गन्तव्यतिर घरतिर लागिन्छ। बाटो एकदमै डेन्जर छ, त्यहाँ खाल्चा खुल्चीहरू पनि छन्। त्यहाँनिर कसरी लग्ने म टेन्सनमा छु। पुरा खोलै खोला खोलै खोला, बहुत डेन्जर छ। बाइकमा आउँदाखेरि दुईजना आउनु होला, सिङ्गल आउँदाखेरि हल्का अप्ठ्यारो पर्न सक्छ, त्यही भनेर। सो अहिले चाहिँ हामी बसेको होटलनिरै आइपुगेको छौँ। अब लगभग 2-4 मिनटमा हामी त्यहाँ पुगेर खानासाना खाएर चलिदिन्छौँ है त। यहाँनिर चाहिँ यसरी उत्पादन हुँदो रहेछ है त।
यहाँनिर चाहिँ गदला गराएर चाहिँ यसरी राख्दो रहेछन्, खै किरा लाग्दैन भनेर के। यो चाहिँ सेउलीबाङको गाउँ हो त गाइस। चाहिँ हामी खानासाना खाएर फर्किँदैछौँ। केटाहरूको हालत यस्तो छ, कोहीसँग जुत्ता छैन, कोहीसँग चप्पल।
हामी चाहिँ अहिले सेउलीबाङदेखि आफ्नो घरतिर हिँडिसकेको छौँ।
सो केटाहरू चाहिँ बाइक बिग्रेर चाहिँ यति बेला नास्ता पनि गर्दैछ। यो कुन खोलामा थाहा छैन, तर यहीँनिर हामी चाहिँ एक घन्टा भइसक्यो हामी यहीँनिर बसिरहेको छौँ। त्यो ग्यारेजवालालाई बोलाएको, तर अहिलेसम्म आइपुगेको छैन। आएपछि चाहिँ हामीले बाइक बनाएर बाइक लिएर चाहिँ जान्छौँ होला है। सो हामी यति बेला चाहिँ बाने बजारदेखि चाहिँ नजिकै आइपुगेको छौँ। यो कुन गाउँ हो हामीलाई थाहा छैन, तर यति डेन्जर रहेछ नि तल, यति तल खोला छ नि, पुरै छोडौँ यति तल। यहाँबाट खसेपछि चाहिँ हाम्रो केही भेटिन्न होला सायद, यति गहिरो छ। हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, नन स्टप बाइक चलाइरहेको छौँ। त्यसपछि चाहिँ हामी फेरि आफ्नो गन्तव्यतिर लाग्छौँ है त।